म यो देश भत्केको देश जिम्मा लिन तयार छु, म अहिले नै भन्छु। अब मैले यो भन्ने मान्छेको चाहिँ प्रतिनिधि पनि नछिराउने, उसको कुरा पनि नसुन्ने, अनि फल्नाले गरोस् हौ होइन, फल्नाले गरोस् होइन, उसले चाहिँ बेटर गर्छ होला भनेर यसरी चाहिँ बल जुन फालेको छ होइन, त्यो चाहिँ के हो भन्छु क्या। त्यो चाहिँ काइन्ड अफ कम्प्याटिबल मान्छे खोजेको हो कि होइन। अब म त अटेरी मान्छे हो, त्यसले गर्दाखेरि यो अटेरी मान्छे चाहिँ लाइनमा आउँदैन होइन है भन्ने हो कि
मेयर साहब,
त्यो लाग्छ क्या।
भनेपछि हजुरले भेट्न खोज्दा पनि भेट्न पाउनु भएन, भेट भएन।
काइन्ड अफ सिचुएसन हिजोको अवस्था त्यस्तो थियो र त्यहाँ गएर कमसेकम कुराहरू त सुन्नु पर्यो नि त, कुरा त सुन्नु पर्यो नि।
मेयर साहब, अहिले बुझ्नै पर्ने कुरा,
एउटा मैले के भने विकासै काम गर्नलाई हामी उपभोक्ता समिति बनाउँछौँ। उपभोक्ता समिति बनाउँदाखेरि पनि छलफल गर्नुपर्छ क्या, सानो 1 लाखको काम गर्दाखेरि। भनेपछि यत्रो देश भत्केको देश होइन, हुन त कसरी भत्क्यो के भत्क्यो नजाउँ त्यहाँ, भत्किराखेको देश बनाउनका लागि एउटा इन्टेरिम गभर्मेन्टको कल्पना हुँदैछ भने त्यहाँनिर छलफल गर्नु पर्दैन भनेको। जेनजी भनेर चाहिँ हामीले भनिरहनु पर्ने हो कि खोइ के हो कि आम उसबाट जाने
मेयर साहब, जस्तो अहिले जेएनजीको आफूलाई लिडर भन्ने मान्छे अहिले विवादमा परेका छन् होइन, यो विषयमा के भन्नु, तपाईँले उहाँलाई कसरी चिन्नुहुन्छ यो?
हो? म त चिन्दिनँ के अरे उहाँलाई। त्यो घोपामा एकचोटि आन्दोलन गर्न आउनु भएको थियो, मैले उहाँलाई नसकेर ढुङ्गा बोक्न गएँ होइन, किनभने पानी भनेको चाहिँ त्यो बीपी अस्पताल सुधार गर्नुभन्दा धराने जनतालाई बिहानै टोइलेट लाग्छ नि त। म त फेरि अलि रफ रफ पनि बोल्छु, माफ गर्नु होला होइन, प्र्याक्टिकल बोल्छु, तर बिहानै उठेर टोइलेट जानुपर्छ पर्दैन। अनि टोइलेटमा पानी छैन भने के हुन्छ? त्यसले गर्दा त्यो पानी ल्याउन चाहिँ was more necessary and more important for me. BP अस्पतालमा यस्तो एडमिनिस्ट्रेसन गर, एउटा फ्यान लाऊ, एउटा तपाईँको बेड राख भन्नुभन्दा पानी लिएर तत्काल खुवाउनु चाहिँ मेरो लागि मोर इम्पोर्टेन्ट थियो। त्यसले गर्दा म त्यता जाँदाखेरि अब उहाँले के के भन्नुभयो त्यति मात्रै हो उहाँसँग, म अरू कुरा उहाँको बारेमा चिन्दिनँ।
उहाँ त इन्डियन मुलुकको हो भन्ने कुराहरू आइरहेछ बाहिर।
I don't know, त्यो त तपाईँको इन्भेस्टिगेसनको कुरा हो।
mayor साहब, तपाईँ कहाँ लाखौँ नम्बरहरूबाट फोन आयो भन्नुहुन्छ, यी फोनहरूमा विदेशी नम्बर आयो कि आएन?
तपाईँको दुबईबाट, मलेसियाबाट, कतारबाट लगायत सम्पूर्ण देशहरूबाट पनि आइराखेको छ होइन, नेपालीले नै गरिराख्नु भएको छ। अब तपाईँ नै हो, तपाईँ नै हो भन्नुहुन्छ। अब मैले फोन गर्नु लगाएको पनि होइन, हुन त यहाँ पनि आइरहेको छ।
अझै पनि आइरहेछ।
अझै पनि राम्रो
जस्तो यो राज संस्थाको पनि चर्चा छ नि मेयर साहब, हिजो राति त अब राजा नै आउने
खोइ
आइसक्यो भन्ने कुरा
लगभग
को नै म जान्दिनँ है, म त लाटो मान्छे जान्दिनँ।
आइसक्यो भनेर भन्दै थियो, ती कुरामा जान्नुहुन्न।
तपाईँ त्यसको पक्षमा त होइन फेरि?
मैले नजान्ने विषयमा के अरे मैले नबोलेको राम्रो।